نبي بعد أما بعد، رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. رب زدني علما، سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم. أعوذ بالله السميع العليم من الشيطان الرجيم من نفخه ونفسه وهمزه. بسم الله الرحمن الرحيم. وإذ قال موسى لقومه يا قوم لما تؤذونني وقد تعلمون أني رسول الله إليكم فلما أزاغوا أزاغ الله قلوبهم والله لا يهدي القوم الفاسقين. وإذ قال عيسى ابن مريم يا بني إسرائيل إني رسول الله إليكم مصدقا لما بين يدي من التوراة ومبشرا برسول يأتي من بعد اسمه أحمد. فلما جاءهم بالبينات قالوا هذا سحر مبين. आदरणीय दाइ भाइ व दिदी बहिनीहरू हो, आजको यस वक्तव्यमा म तपाईहरूको सामनेमा अन्तिम अगमवक्ता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा केही कुराहरू राख्न प्रयास गरेका छौँ। यो कुराहरू पनि कुरान र बाइबलबाट राख्न प्रयास गरेको छु। कारण चाहिँ म तपाईहरूको सामनेमा अन्तिम अगमवक्ता, अन्तिम सन्देशवाहक, अन्तिम ऋषि, अन्तिम ईश्वरबाट पठाइएका जो दूत छन् उसको बारेमा भन्न खोजेका छु। हिजो आज संसारमा धर्मको नाममा धेरै धर्महरू पाइनेछन् र उत्पन्न पनि भइरहेका छन्। तर प्रश्न यो आउँछ कि ती धर्महरूमध्ये कुन धर्म चाहिँ सत्य हो र कुन धर्मको बारेमा हाम्रो प्रतिपालक अल्लाह ताला वा ईश्वरले हामीहरूलाई अनुसरण गर्नेको आदेश दिनुभएका छन्। हिन्दू धर्मावलम्बी अनुसार उसको जो ग्रन्थहरू छन् उसमा पनि अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा प्रष्ट रूपमा बयान गरिएको छ। सँगै अहिले संसारमा तेज गतिले फैलिराखेका धर्म जसको बारेमा तिनीहरूले दाबी गरिराखेका छन् त्यो क्रिस्चियन धर्म हो। उसको धार्मिक ग्रन्थ चाहिँ बाइबल छ। उसमा पनि हाम्रो सन्देशवाहक अन्तिम अगमवक्ता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा प्रष्ट रूपमा कुरा गरेका छन् र उसको बारेमा जो ईसा अलैहिस्सलाम, जसलाई तिनीहरूले जेसस व ख्रिस्टी भन्छन्, उहाँले पनि अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा भविष्यवाणी गर्नुभएका छन्। सर्वप्रथम म तपाईहरूको सामनेमा कि ईसा अलैहिस्सलामले अन्तिम अगमवक्ता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा भविष्यवाणी गर्नुभएका छन्, यो कुरालाई म तपाईहरूको सामनेमा कुरानबाट राख्न प्रयास गर्छु। त्यसपछि म बाइबल अर्थात् तौरेत र इन्जिलबाट पनि राख्न प्रयास गर्नेछु। आदरणीय श्रोतागण, सर्वप्रथम म तपाईहरूलाई हजरत आदरणीय मूसा अलैहिस्सलामको भनाइ तपाईहरूको सामनेमा राख्नेछु, जसबाट यो स्पष्ट हुन्छ कि यहुदीहरूले हजरत मूसा अलैहिस्सलामलाई कुन तरिकाले दुःख दिनुभयो र उहाँले आफ्नो समुदायहरूसित के कुराहरू भन्नुभयो। त एकछिनका लागि हामी इस्लाम धर्मको पवित्र ग्रन्थ कुरानतिर फर्केर जाऊँ। अल्लाह तालाका शुभ भनाइ छन्, औज़ु बिल्लाहि समील अलीम मिनश शैतानिर रजीम। وإذ قال موسى لقومه يا قوم لما تؤذونني وقد تعلمون أني رسول الله إليكم فلما فلما زاغوا أزاغ الله قلوبهم والله لا يهدي القوم الفاسقين। र स्मरण गर जब मूसा अलैहिस्सलामले आफ्नो कौमसित भने कि हे मेरा समुदायका मानिसहरू हो, तिमीले मलाई किन दुःख दिन्छौ जबकि तिमी जान्दछौ कि म तिम्रो लागि अल्लाहले पठाइएको रसूल अर्थात् आगमवक्ता हुँ। अनि जब उनीहरूले बाङ्गोपना अपनाए त अल्लाहले पनि उनको हृदयलाई बढी बाङ्गो बनाइदियो र अल्लाहले अवज्ञाकारीहरूलाई सोझो मार्ग देखाउँदैन। यो श्लोक कुरान मजीदको अध्याय अर्थात् सूरा 61 श्लोक नम्बर 5 को 5 हो। यसमा स्पष्ट रूपमा अल्लाह तालाले के भन्न खोजेका छन् कि हजरत मूसा अलैहिस्सलाम अर्थात् अगमवक्ता आदरणीय मूसा अलैहिस्सलामलाई यहुदीहरूले दुःख दिनुभयो र उनीहरूले उहाँलाई सताउनु भयो। त्यो कुरा चाहिँ कुरानमा पनि स्पष्ट छ र तौरेत जो हजरत मूसा अलैहिस्सलाममाथि उतारिएका थिए, अल्लाह तालाले अवतरण गर्नुभएका थिए, उसमा पनि यो कुरा स्पष्ट छ कि यहुदीहरूले उहाँलाई अनेकौं किसिमको दुःख दिनुभयो र लास्टमा फिरौनसित उसको धर्मको लागि च्यालेन्ज र आरोप प्रति आरोप हुँदा हुँदै या गर्दा एक अर्कामाथि गर्दा गर्दै फिरौनलाई अल्लाह तालाले पानीमा डुबोएर गर्क गर्नुभयो, नष्ट गर्नुभयो र उसको परिणाम अल्लाह तालाले कुरान मजीदमा बयान गर्नुभएका छन् कि अल्लाह तालाले फिरौन र उसको सेना सबैलाई दरिया नील भन्ने जो खोला छ, समन्दर छ, उसमा चाहिँ सबैलाई अल्लाह तालाले डुबाइदिनु भयो। र त्यसपछि अल्लाह तालाले सूरत अस-सफ अर्थात् अध्याय 61 मा जसको श्लोक नम्बर 6 छ भन्नु पर्यो, उसमा अल्लाह तालाले ईसा अलैहिस्सलामको कुरा बयान गर्नुभएका छन्। ईसा अलैहिस्सलामले आफ्नो समुदायहरूलाई के कुराहरू भन्नुभएका थिए उसको बारेमा अल्लाह तालाले भन्नुभएका छन्। ईसा अलैहिस्सलामलाई पनि ईसाईहरूले, ख्रिस्टीहरूले अनेकौं किसिमको दुःख र यातना दिनुभयो, सँगै उहाँलाई हत्या गर्ने योजना पनि बनाउनु भयो, तर तिनीहरू उहाँलाई हत्या गर्नेमा असफल नै हुनुभयो। र ईसा अलैहिस्सलाम आफ्नो समुदायहरूलाई, आफ्नो कौमका व्यक्तिहरूलाई यो कुरा जो उनीहरूको लागि अति नै आवश्यक कुरा थियो भने त्यो कुरा स्पष्ट पार्नुभयो कि म पछि एउटा सन्देशवाहक अगमवक्ता आउनेछन्, उसको नाम चाहिँ अहमद हुनेछन् र हाम्रो अन्तिम अगमवक्ता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका नामहरूमध्ये एक नाम अहमद पनि हुन्। अल्लाह तालाले भन्नुभएका छन्, वइद क़ाल ईसा इब्न मरयम या बनी इसराईल इन्नी रसूलुल्लाहि इलैकुम मुसद्दिक़ा इन्नी रसूलुल्लाहि इलैकुम मुसद्दिक़न लिमा बैन यदय्य मिनत तौराति वमुबश्शिरन बिरसूलिन यअती मिन बअदि इस्मुहु अहमद फलम्मा जाअहुम बिलबय्यिनाति क़ालू हाज़ा सिह्रुन मुबीन। र जब मरियमको छोरा ईसा अलैहिस्सलामले भने कि हे मेरो कौम बनी इसराइल, म तिमी सबैको लागि अल्लाहबाट पठाइएको रसूल हुँ। म भन्दा पहिलेको किताब तौरातको म प्रमाणित गर्नेवाला छु र म पछि आउने एउटा सन्देष्टा जसको नाम अहमद हुनेछ, उनको शुभ आगमनको शुभ सन्देश सुनाउँछु। अनि जब उनी तिनीहरूको पासमा स्पष्ट निशानीहरू लिएर आए, तब तिनीहरूले भन्न थाले कि यो त स्पष्ट जादु हो। यो श्लोकबाट स्पष्ट हुन्छ कि आदरणीय ईसा अर्थात् जेससले आफ्नो समुदायलाई अन्तिम अगमवक्ता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा भविष्यवाणी गरेर उसको शुभ आगमनको बारेमा कुरा सुनाइदिन सक्नुभएका थिए। र यो कुराबाट यो पनि स्पष्ट हुन्छ कि जेसस ईसा अलैहिस्सलाम अन्तिम अगमवक्ता होइनन् र उहाँ चाहिँ अल्लाहको अन्तिम सन्देशवाहक हुनुहुन्न, बरु चाहिँ उहाँ अल्लाहका सन्देशवाहकहरूमध्येका एक सन्देशवाहक हुन् र उहाँलाई पनि अनेकौं किसिमको दुःख भोगित्नु परेका थिए र उहाँले पनि आफ्नो समुदायहरूलाई अल्लाहको सन्देशहरू सुनाउँदाखेरि, अल्लाहले चाहेको कुराहरू बयान गर्दाखेरि उहाँलाई पनि दुःख उठाउनु परेका थिए र उसको समुदायहरूले उहाँलाई जादुगर पनि भन्नुभएका थिए। सँगै यो कुरा पनि स्पष्ट हुन्छ कि यहाँले आफ्नो समुदायहरूलाई भन्नुभयो कि म भन्दा अघि आइसक्नुभएका सन्देशवाहक मूसा अलैहिस्सलाममाथि अवतरण भएका किताब धर्म ग्रन्थ तौरेतको पुष्टि गर्दछु। अर्थात् हामीहरूमाथि यो कुरा अनिवार्य नै हुन्छ कि अल्लाह तालाले हजरत मूसा अलैहिस्सलाममाथि जो तौरेत अवतरित गर्नुभएका थिए उसमाथि पनि हामीहरूलाई आस्था राख्नुपर्छ कि त्यो किताब चाहिँ अल्लाहबाट नै हो। सँगै ईसा अलैहिस्सलाम अर्थात् जेससमाथि जो अन्तिम किताब उसमाथि अवतरित भएका थिए इन्जिल, उसमाथि पनि हामीहरूलाई आस्था राख्नुपर्छ। तर धर्म अनुसार अल्लाहको आदेश अनुसार यस संसारमा जो अन्तिम अगमवक्ता र अन्तिम किताब हो त्यो चाहिँ कुरान मजीद र अन्तिम अगमवक्ता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। र यो कुरान योभन्दा अघि अवतरित भएको जे जति किताबहरू छन् र यस संसारमा जति पनि सन्देशवाहकहरू आउनुभएका छन् सबैको पुष्टि गर्दैछ र सबैको जीवनी र सबैको उसको समुदायहरूको बारेमा संक्षेपमा कुरा गरेका छन्। जसका कारणले यस संसारमा जे जति पनि मुस्लिम समुदाय छ उहाँहरूमाथि यो कुरा अनिवार्य नै छन् कि यस संसारमा आउनुभएका सबै सन्देशवाहकहरूमाथि र सँगै उनीहरूमाथि अवतरण भएका सबै किताबहरूमाथि आस्था राख्नुपर्छ। यदि त्यसो गरेन भने उसको अर्थ यो हुन्छ कि उनीहरू इस्लाम धर्म मान्नुमा अलि पछाडि नै हुन्। अब म तपाईहरूको सामनेमा अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा हाम्रो सन्देशवाहकहरूमध्ये ईसा अलैहिस्सलाम सँगै मूसा अलैहिस्सलामले जो भविष्यवाणी उनीहरूले गर्नुभएका छन् त्यतातिर लागौँ। म तपाईहरूको सामनेमा सर्वप्रथम बाइबलको जो पुरानो भाग छन् अर्थात् जो तौरात जो हजरत जो आदरणीय मूसा अलैहिस्सलाममाथि अवतरित भएका थिए उसको बारेमा र उहाँबाट म केही कुराहरू तपाईहरूको सामनेमा राख्न प्रयास गर्दछु। बाइबलमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आवागमनको बारेमा उल्लेख गरिएको छ। बाइबलमा विश्वास गर्ने ईसाई धर्मावलम्बीहरूको लागि इस्लामको सत्यताको एउटा प्रमाण हो। बाइबलको व्यवस्था 18मा माननीय मूसा अलैहिस्सलाम भन्दछन् कि ईश्वरले उनलाई भने, म उनीहरूको लागि उनीहरूमध्येबाट तिमी जस्तो एउटा दूत खडा गर्नेछु। म उसको मुखमा आफ्नो बोली राखिदिनेछु र ऊ मैले आदेश गरेको प्रत्येक कुरो तिनीहरूलाई बताउनेछ। यदि कसैले त्यस दूतले भनेका मेरा शब्दहरू सुनेनन्, मानेनन् भने म स्वयं त्यस व्यक्तिसँग यसको बारेमा हिसाब लिनेछु। यो चाहिँ व्यवस्था 18 र श्लोक चाहिँ 18 व 19 मा लेखिएको छन्। म यो कुरालाई फेरि एकपटक पढ्छु र त्यसपछि म यसको जो खुलासा छ त्यो म तपाईहरूको सामनेमा विशेष रूपमा राख्न प्रयास गर्छु। व्यवस्था 18 मा के लेखिएको छन्, श्लोक नम्बर 18 र 19 मा अल्लाह तालाले हजरत मूसा अलैहिस्सलामलाई के भन्नुभयो कि म उनीहरूको लागि उनीहरूमध्येबाट तिमी जस्तो एउटा दूत खडा गर्नेछु, तिमी जस्तो एउटा दूत खडा गर्नेछु। यो शब्दमाथि ध्यान दिनुहोस्। म उसको मुखमा आफ्नो बोली राखिदिनेछु र ऊ मैले आदेश गरेको प्रत्येक कुरो तिनीहरूलाई बताउनेछ। यदि कसैले त्यस दूतले भनेको मेरो शब्दहरू सुनेनन्, मानेनन् भने म स्वयं त्यस व्यक्तिसँग यसको बारेमा हिसाब लिनेछु। यी श्लोकहरूमा आगन्तुक दूतका बारेमा जुन भविष्यवाणी गरिएको छ तिनका बयान तीन लक्षणहरूमा हुनुपर्छ, जो म तपाईहरूको सामनेमा अहिले राख्दछु। भन्ने यो माथिको जो श्लोक छ उसबाट जो कुराहरू स्पष्ट हुन्छ त्यो चाहिँ के छ भने कि उनी माननीय मूसा अलैहिस्सलाम जस्तै हुनुपर्छ। पहिलो कुरो चाहिँ के छ कि उनी माननीय मूसा अलैहिस्सलाम जस्तै हुनुपर्छ। दोस्रो चाहिँ उनी इस्राएलहरूको भाइ अर्थात् इस्माइलको वंशबाट हुनेछन्। उनी इस्राएलहरूको भाइ अर्थात् इस्माइलको वंशबाट हुनेछन्। तेस्रो, ईश्वर आफ्ना शब्दहरू त्यस दूतको मुखमा हालिनेछन् र उनी ईश्वरका आदेशहरूको प्रचार गर्नेछन्। यी तीन लक्षणहरूको सविस्तार व्याख्या गरौँ। माननीय मूसा अलैहिस्सलाम र माननीय मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका बीच जति समानता अन्य कुनै दुई ईश्वरदूतहरूमाझ भेट्न सकिँदैन। यी दुवैलाई एउटा विस्तृत र सम्पूर्ण जीवन विधान दिएर पठाइयो। दुवैले शत्रुहरूको सामना गर्दै चमत्कारिक रूपमा सफलताहरू प्राप्त गरे। दुवै नै ईश्वरदूत तथा राज्य सञ्चालनका रूपमा स्वीकार गरिए। शत्रुहरूको षड्यन्त्र तथा हत्या प्रयासबाट बच्न दुवैले आफ्ना आदेश छाड्नु परेको थियो। यो कुरालाई फेरि सुन्नुहोस्। शत्रुहरूको षड्यन्त्र तथा हत्या प्रयासबाट बच्न दुवैले आफ्नो देश छाड्नु परेको थियो। माननीय मूसा अलैहिस्सलामको जीवनसँग माननीय ईसा अलैहिस्सलाम क्रिस्टको तुलना गर्ने हो भने अहिले बयान गरेको समानताहरू भेटिँदैनन्। यी दुवैमा थप निम्न भिन्नता अर्थात् अहिले बयान गर्ने भिन्नताहरू पनि छन्। सामान्य जन्म, पारिवारिक जीवन तथा प्राकृतिक मृत्यु। माननीय ईसा अलैहिस्सलाममा यी तीनै कुरा थिएनन्। अर्थात् जुन तरिकाले माननीय मूसा अलैहिस्सलाम र माननीय मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म भएका थिए, त्यो तरिकाले ईसा अलैहिस्सलामको जन्म भएको छैनन्। जबकि हजरत मूसा अलैहिस्सलाम तथा हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा हामी यी तथ्यहरू भएको पाउँछौँ। अझ हजरत ईसा अलैहिस्सलामका अनुयायीहरू उनलाई ईश्वरका दूत नभई ईश्वरका सन्तानको रूपमा भनिन्छन् र ईश्वरका सन्तानको रूपमा चिनिन्छन्, जबकि माननीय मूसा र माननीय मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आफ्ना अनुयायीमाझ ईश्वरदूतका रूपमा परिचित छन्। तसर्थ अहिले बयान गरेको बाइबलको भविष्यवाणी माननीय मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा गरिएको मान्नुपर्छ, न कि माननीय ईसा अलैहिस्सलामको बारेमा। किनभने माननीय मूसा र माननीय मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममा माननीय ईसा अलैहिस्सलाम भन्दा बढी समानताहरू छन्। अर्को तथ्य पनि मनन गरौँ। जोहनको गोस्पलमा वर्णित छ कि यहुदीहरू तीन भविष्यवाणीहरू पूरा हुने प्रतीक्षामा थिए। प्रथम, ईसा अलैहिस्सलामको आवागमन। ईसा अलैहिस्सलामको आवागमन, इलिजाको आगमन तथा यानी द्वितीय इलिजाको आवागमन तथा तृतीय the prophet ईशदूतको आगमन। बप्तिस्ट जोहनलाई सोधिएका तीन प्रश्नहरूबाट उक्त कुरोको प्रश्नको पुष्टि हुन्छ। जेरुसलमका यहुदीहरूद्वारा पठाइएका पुजारीहरूले जोहनलाई सोधे, तिमी को हो? उनले स्पष्टसँग स्वीकार गरे, म क्रिस्ट होइन। उनीहरूले उनलाई सोधे, उसो भए तिमी को हो? के तिमी एलिजा हो? उनले भने, होइन। फेरि उनीहरूले सोधे, के तिमी त्यो ईश्वरदूत the prophet हौ त? उनले उत्तर दिए, होइन। जोहनको अध्याय 1 श्लोक नम्बर 19 देखि 21 सम्ममा यो कुरा लेखिएको छ। बाइबलको गहिरिएर अध्ययन गर्दा जोहन 1 र श्लोक 21मा वर्णित the prophet भन्ने शब्द, वर्णित the prophet भन्ने शब्द व्यवस्था 18:15 र 18:8 को माथि उल्लेखित भविष्यवाणीसित जोडिएका छन् भन्ने कुरा स्पष्ट जान्छ। यसबाट यो निष्कर्ष निकाल्न सकिन्छ कि व्यवस्था 18:18 मा बयान गरिएको प्रोफेट येशू ईसा होइनन्। अर्को कुरा चाहिँ के छ रे कि व्यवस्था 18 देखि 18:18 र 19मा भनिएको कुरा इस्राएलहरूको भाइहरू मध्येबाट, यो कुरा चाहिँ के लेखिएको छ, उसमा लेखिएको छ कि इस्राएलहरूको भाइहरू मध्येबाट अर्थात् इस्माइलको वंशबाट हुनेछन्, अर्थात् इस्माइलको वंशबाट हुनेछन्। इब्राहिम अलैहिस्सलामका दुई पुत्रहरूमध्ये इब्राहिम अलैहिस्सलामका दुई पुत्रहरू थिए, इस्माइल र इसहाक। इस्माइल अलैहिस्सलाम अरबहरूका तथा इसहाक अलैहिस्सलाम यहुदीहरूका राष्ट्रपति बन्न पुगे। अहिले बयान गरिएको इस दूत the prophet यहुदीहरू मध्येबाट नभई तिनका भाइहरू मध्येबाट अर्थात् इस्माइलका सन्तानबाट उल्लेख गरिएको छ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जो इस्माइलका सन्तति थिए नै ती दूत the prophet हुन् भन्ने कुरोमा कुनै सन्देह छैन। पुनश्च इसियाह 42 1 देखि श्लोक नम्बर 1 देखि 13 सम्ममा ईश्वरका दासको उल्लेख गरिएको छ, जो उनीद्वारा छानिएको र उनको दूत हो र जो एउटा विधान लिएर आउनेछ। विश्वमा शान्ति स्थापित नभएसम्म ऊ निरुत्साहित र आफ्नो कामदेखि विमुख हुने छैन। उसको विधानमा महाद्वीपहरूले आफ्नो आशा केन्द्रित गर्नेछ। इसियाह 42:4। 11औं श्लोकले ती प्रतीक्षित दूत द मेसेन्जरलाई केदारका सन्ततिहरूसित जोडेको छ। केदार को हुन् त? गिनिसिसको 25:13 श्लोक अनुसार केदार इस्माइल अलैहिस्सलामका द्वितीय पुत्र थिए र इस्माइल माननीय मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका पुर्खा हुन्। ईश्वरका वचनहरू यो दूतको मुखमा हाल्नेछन्। ईश्वरका वचनहरू यो दूतको मुखमा हाल्नेछन्। ईश्वरवाणी पवित्र कुरान वास्तवमै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मुखमा हालिएको थियो। ईश्वरले फरिश्ता जिब्रील अलैहिस्सलामलाई पठाइएर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो वाणी बहु सिकाउन लगाए र सुनिसकेपछि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना साथीहरूद्वारा ती शब्दहरू लिपिबद्ध गराए। यसर्थ ती शब्दहरू मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका आफ्नै होइनन्, ती उनका आफ्ना विचारहरूद्वारा सिर्जित होइनन्, बरु जिब्रील अलैहिस्सलाम फरिश्ताद्वारा उनको मुखमा राखिएका हुन्। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमै उनको निगरानीमा ती शब्दहरू उनका साथीहरूद्वारा स्मरण गर्नुको साथ साथै लिपिबद्ध पनि गरियो। स्मरण रहोस् कि व्यवस्थाको भविष्यवाणीमा ईश्वरले भनेका छन्, यदि कुनै व्यक्तिले मेरो दूतका शब्दहरू जुन मैले नै बोलेको हुँ मानेनन् भने म आफै उसँग त्यसको हिसाब लिनेछु। श्लोक नम्बर 18 र 19। तसर्थ बाइबलमा आस्था राख्ने प्रत्येक व्यक्तिले यस दूतले भनेका कुराहरूमा विश्वास गर्नै पर्ने देखिन्छ र त्यो ईश्वरदूत भनेको अन्तिम सन्देशवाहक माननीय मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुन्। बाइबलमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका बारेमा थप जानकारीका लागि www.islam_guide.w.com MBI हेर्नुहोस्। सँगै बाइबलका श्लोकहरू the news international भर्सनबाट लिएका हुन्। कुरानका भविष्यवाणीहरू जुन कालान्तरमा सत्य प्रमाणित भए। कुरानका भविष्यवाणीहरू सत्य भएको एउटा प्रमाण रोमनहरूको पर्सियनहरूमाथि विजय हो। पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको समयमा रोमनहरूलाई पर्सियनहरूले युद्धमा पराजित गरेका थिए। कुरानले भविष्यवाणी गरिएकी रोमनहरूले 3 देखि 9 वर्षभित्रै पर्सियनहरूलाई 3 देखि 9 वर्षभित्रै पर्सियनहरूलाई पुनः पराजित गर्नेछन् नभन्दै त्यही भयो। अल्लाहले कुरानमा भनेको छ, निकटवर्ती इलाकामा रोमनहरू पराजित भएका छन् र उनीहरू यस पराजय पश्चात 3 देखि 9 वर्षभित्रै विजय हुनेछन्। इतिहासले यी युद्धहरूको बारेमा के भन्छन् त? History of the Byzantine state भन्ने पुस्तकमा लेखिएको छ कि सन् 613 मा रोमन सेना एन्टियन भन्ने स्थानमा नराम्रोसँग पराजित भएको थियो, जसको फलस्वरूप पर्सियनहरू चारैतिरबाट दुर्गतिले अगाडि बढे। यस्तो परिस्थितिमा रोमनहरूले पर्सियनहरूलाई फेरि पराजित गर्न सक्लान् भनेर कल्पना पनि गर्न सक्दैन थियो। तर कुरानले घोषणा गर्यो कि रोमनहरू 3 देखि 9 वर्षभित्रमा नै पुनः विजय हुनेछन्। सन् 622 मा रोमनहरूको उपयोग पराजयको बयान गरिएको पराजयको 9 वर्षपछि यो दुई सेनाहरू रोमन र पर्सियन बीच आर्मेनियामा पुनः भिडन्त भयो। परिणाम भयो रोमनहरूको निर्णायक विजय। सन् 613 को पराजयपछि रोमनहरूको यो प्रथम विजय थियो। कुरानमा अल्लाहले जे घोषणा गरेको थियो त्यो अक्षरश त्यही भयो। यसका अतिरिक्त पनि कुरानका कतिपय श्लोकहरू एवं मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका कतिपय भनाइहरू यस्ता छन् जसमा गरिएका भविष्यवाणी कालान्तरमा सत्य प्रमाणित भएर आएका छन्। आदरणीय श्रोतागण र दाइ भाइहरू हो, म तपाईहरूको सामनेमा यो कुराहरूको साथमा नै बिदा लिन खोजेको छु। म भविष्यमा पनि तपाईहरूको सामनेमा केही कुराहरू पारिराख्न बढी मात्रामा प्रयास गर्छु। तर म एक कुरा जो बाइबलको इन्जिलबाट छ त्यो पनि जाँदा जाँदै राख्दै जाँदैछु। नराशंस यस संसारमा ईसा मसीहपछि आउनुभयो। यीशुले उनको आगमनको भविष्यवाणी गर्नुभयो। इन्जिल यूहन्ना अध्याय 14 श्लोक 15-16 लाई हेरौँ। आदरणीय यीशुले भन्नुभयो कि म तिमीहरूको लागि धेरै कुराहरू बताउनेछु, तर त्यसलाई सहन गर्नको शक्ति तिमीहरूमा छैन। निसन्देह अब म यस संसारलाई त्यागेर जानेछु ताकि एक प्रशस्त व्यक्ति आएर ती कुराहरू तिमीहरूलाई बताओस्। पवित्र कुरानले यस भविष्यवाणीलाई अरू स्पष्ट रूपमा वर्णन गरिएको छ, जो म सुरुमा नै तपाईहरूको सामनेमा राखेको छु र फेरि पनि राख्दैछु। र मरियमका पुत्रले भन्नुभयो कि ए इस्राएलका पुत्रहरू, म तिमीहरूतिर ईश्वरको सन्देशवाहक हुँ र धर्मग्रन्थ तौरेतलाई पुष्टि गर्दछु, जो म भन्दा पूर्व यस संसारमा आयो, र म एक रसुल अवतरितको आगमन र म एक रसुल अवतारको आगमनको शुभ समाचार दिइरहेको छु, जुन म पश्चात आउनेछ, जसको नाम अहमद हुनेछ। तौरेत र इन्जिलका भविष्यवाणीहरूको अतिरिक्त अवेस्ता यशु 13 अध्याय 28 वाक्य 129 मा छ कि एक मूर्ति नाशक आउनेछ जसको नाम नराशंस अर्थात् प्रशंसित हुनेछ। त्यो सबैको लागि दया हुनेछ, त्यो मेरो धर्मलाई पूर्ण गर्नेछ। यो कुराहरूलाई हामी सामनेमा राख्दा बाइबललाई पढ्न प्रयास गरौँ र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीको बारेमा अध्ययन गरौँ। हामीहरू माथि स्पष्ट हुन्छ कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम नै अन्तिम सन्देशवाहक हुनुहुन्छ र उसको अनुसरण गर्नु र उसको कुराहरूलाई जीवनमा लागू गर्नु हामीहरूमाथि एकदमै अनिवार्य नै छन्। यदि हामीहरू त्यसको कुरा मानेनन् र उसमाथि विश्वास गरेनन्, उसमाथि आस्था ल्याएन भने हामी कदापि र कहिले पनि ईश्वर भक्त हुने छैनन्। प्रभु र अल्लाहको निकटवर्ती भक्त बन्न सक्ने छैनौँ र अल्लाहले तयार पारेका स्वर्ग जसका लागि यस संसारमा हामी तिमी र जुनसुकै पनि धर्मात्माहरू छन् प्रयास गरिराखेका छन्, त्यसलाई पनि कदापि पर्याप्त गर्न सक्दैनन्। मेरो भाइ, आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, अल्लाहको ईश्वरीय भक्त बन्नका लागि, अल्लाहको भक्त, ईश्वरीय भक्त, अल्लाहको लागि, अल्लाहको निकटवर्ती भक्तहरूमध्ये बन्नका लागि हामीहरूलाई अल्लाहले भनेको कुराहरूलाई मान्नै पर्छ र त्यसलाई आफ्नो जीवनमा लागू गर्नै पर्छ। अल्लाहसित म प्रार्थना गर्दछु कि अल्लाह हाम्रो प्रयासहरूलाई र स्वीकार गरोस् र हामीहरूलाई सत्य र सोझो मार्ग दर्शन गराओस् र उसलाई खोज गर्न समय र बुद्धि र दिमाग प्रदान गरोस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।